कक्षा 8 को गणित विषयको च्याप्टर नम्बर 21 तथ्याङ्क शास्त्र अर्थात् स्ट्याटिस्टिक्समा तपाईहरुलाई स्वागत छ। आजको हाम्रो टपिकहरू रहनेछन् वृत्तचित्र, मध्यक, मध्यिका र रित भनेर। र यो चारवटा टपिकहरूलाई चाहिँ हामीले छुट्टा छुट्टै कभर गर्नेछौँ। सुरुवात गरौँ हामी वृत्तचित्रबाट। अब यो वृत्तचित्र भनेको के हो त भन्दाखेरि चाहिँ एउटा तथ्याङ्कलाई प्रस्तुत गर्ने एउटा आकृति हो, जसलाई हामीले वृत्त अर्थात् सर्कल भनेर बुझिन्छ। वृत्तचित्र भनेको चाहिँ पाई चार्ट भन्छ इङ्ग्लिसमा, र यसमा चाहिँ जम्मा 360 डिग्री हुन्छ र त्यो 360 डिग्रीलाई चाहिँ हामीले दिइएको तथ्याङ्कका आधारमा चाहिँ डिभाइड गरेर त्यसमा चाहिँ मानहरू भर्छौँ हामीले। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ एउटा पाई चार्ट हो। यो अहिले हामीले सर्कल मात्रै बनायौँ। अब यसभित्र हामीले चाहिँ तथ्याङ्क भरिसकेपछि यो चाहिँ पाई चार्ट हुन्छ। भनेपछि तपाईहरुले एउटा आधार रेखा लिएर तपाईहरुले यसमा डिग्रीहरू भर्नुहुन्छ, अर्थात् तथ्याङ्कहरू भर्नुहुन्छ र यसलाई कम्प्लिट बनाउनुहुन्छ, अनि मात्रै यो पाई चार्ट बन्छ। यो पाई चार्ट भनेको चाहिँ यसलाई हेरेर तथ्याङ्कहरूको बारेमा बुझ्ने अनि तथ्याङ्कहरू निकाल्ने अथवा भर्ने काम चाहिँ यो वृत्तचित्रमा चाहिँ गरिन्छ, अर्थात् यो पाई चार्टमा गरिन्छ। यो एउटा आधार रेखा हुन्छ, यसमा प्रोटेक्टर राखेर दिएको तपाईहरुले 360 डिग्रीलाई डिभाइड गरेर चाहिँ यो वृत्तचित्रभरि भर्नुहुन्छ। यो वृत्तचित्रमा भर्ने भनेको चाहिँ यस्तो तथ्याङ्कहरूलाई चाहिँ भरिन्छ र हामीले यो वृत्तचित्रको कुरा केही बुझिसकेपछि चाहिँ हामीले बल्ल यो हिसाबहरूलाई चाहिँ गर्नेछौँ। वृत्तचित्र भनेको बुझ्नुपर्ने भनेको चाहिँ यसमा 360 डिग्री, कम्प्लिट 360 डिग्री चाहिँ हुन्छ। 360 डिग्री यो भित्र हुन्छ। यो चाहिँ दुईवटा प्रोटेक्टर बराबरको हुन्छ भनेर बुझ्न नि सक्नुहुन्छ। आधा गर्ने हो भने चाहिँ 180 डिग्री र पुरा गर्दाखेरि चाहिँ 180 इन्टु 2 गर्दा 360 डिग्री भयो। त्यही 360 डिग्रीमा यो दिएको मानहरूलाई चाहिँ हामीले भर्छौँ। पहिला चाहिँ हामीले यो एङ्गलमा कन्भर्ट गर्छौँ, भनेको चाहिँ 360 डिग्री जस्तै अब यसलाई भाग लगाउँदाखेरि चाहिँ यो तथ्याङ्कको आधारमा भाग लगाइन्छ र यो भाग लगाएको 360 डिग्री नै हुनुपर्छ, होइन भने चाहिँ यसमा फिट हुन सक्दैन। त्यसैले 360 डिग्रीमै पुरा 360 डिग्री भइसकेपछि मात्रै हामीले यो वृत्तचित्रमा चाहिँ यसलाई भर्न सकिन्छ। अब यति भइसकेपछि चाहिँ तपाईहरुले यो कुराहरू चाहिँ गर्न सक्नुहुन्छ। यो चाहिँ मैले दुईवटा प्रश्न लिएको छु। एउटा चाहिँ तपाईहरुको अङ्कहरू रहेका छन्, यहाँ हेर्न सक्नुहुन्छ 40, 56, 32 र 16 भनेर छ भने अर्को चाहिँ प्रतिशतमा दिएको छ। यो नम्बर्समा छ भने यो प्रतिशतमा छ। यसलाई पनि हामीले 360 डिग्रीमै कन्भर्ट गर्नुपर्ने हुन्छ र यसलाई पनि हामीले 360 डिग्रीमै कन्भर्ट गरेर अनि यसमा यो पाई चार्ट अर्थात् वृत्तचित्रमा चाहिँ हामीले मानहरू भर्नुपर्ने हुन्छ, अर्थात् डिग्रीहरू भरेर यसलाई कम्प्लिट गर्नुपर्ने हुन्छ। आउनुहोस् सुरु गरौँ प्रश्न नम्बर 1 बाट। प्रश्न नम्बर 1 मा भनेको छ, सरस्वती माध्यमिक विद्यालयका कक्षा 8 का विद्यार्थीको गणित विषयको प्राप्ताङ्क तालिकामा दिइएको छ। उक्त तालिकालाई वृत्तचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। यो चाहिँ हाम्रो तालिका हो, जहाँ चाहिँ विशिष्ट श्रेणी 40 जनाले ल्याएको रहेछन्, प्रथम श्रेणी 56 जना, द्वितीय श्रेणी 32 जना र तृतीय श्रेणी 16 जनाले ल्याएको रहेछन्। भनेको चाहिँ विशिष्ट श्रेणी भनेको डिस्टिङसन, प्रथम श्रेणी भनेको फर्स्ट डिभिजन, सेकेन्ड डिभिजन र यो थर्ड डिभिजन भयो। र यो तथ्याङ्कमा जम्मा कति विद्यार्थी छन् भनेर चाहिँ पहिला जोड्नुपर्ने हुन्छ। त्यसैले 1 नम्बरमा हाम्रो जम्मा विद्यार्थी सङ्ख्या बराबर यो सबैलाई जोडिदिनुहोस्, 40 प्लस 56 प्लस 32 प्लस 16 गर्दाखेरि चाहिँ हाम्रो 144 जना चाहिँ जम्मा विद्यार्थी रहेछन्। अब यो 144 जना जति पनि छन् त्यसलाई चाहिँ हामीले 360 सँग भाग लगाउँछौँ। भनेको चाहिँ यो 144 जना बराबर चाहिँ 360 डिग्री गर्छौँ, किनकि 360 डिग्रीमा चाहिँ हामीलाई यो 144 जना भर्नु छ। भनेपछि 144 जना बराबर 360 डिग्री भयो। अब चाहिँ यसमा थोरै एक एक नियमको नियमहरू प्रयोग गरौँ, किनकि पहिला एकजनाको निकाल्नुहोस्। एकजना बराबर 360 डिग्री अपन 144 भयो।
अब यति भइसकेपछि हामीलाई यहाँ भनेको छ 40 जना विशिष्ट श्रेणीको छ, प्रथम श्रेणीको 56 जना, द्वितीय श्रेणीको 32 जना, तृतीय श्रेणीको 16 जना। एकजनाको आइसकेपछि त हामीलाई यो जति दिए पनि निकाल्न सजिलो हुन्छ, किनकि हामीले एकिक नियमको प्रयोग गरिरहेका छौँ। भनेपछि अब एकजनाको 360 अपन 144 डिग्री हुँदो रहेछ भने चाहिँ अब यसैमा विशिष्ट श्रेणी बराबर कति हुने भयो? 360 डिग्री अपन हाम्रो 144 थियो, 144 इन्टु कति गर्नु पर्यो? हाम्रो विशिष्ट श्रेणीमा 40 जना छ, त्यसैले 40 गरिदिनुहोस्। यो गर्दाखेरि 360 इन्टु 40 अपन 144 गर्नुभयो भने चाहिँ यसको आउँछ 100 डिग्री, अर्थात् 100 डिग्री यो भयो। यसलाई 360 इन्टु 40 अपन 144 गरेको हो, यो चाहिँ नझुकिनु होला। माथिको गुणान गर्ने यो र यो, अनि 144ले भाग गर्ने, यो गर्दाखेरि चाहिँ 100 डिग्री भयो। त्यसपछि अर्को छ प्रथम श्रेणी, यो थियो हाम्रो 40 विशिष्ट श्रेणी थियो। अब त्यसै गरी 56 हाम्रो प्रथम श्रेणी बराबर सेम यही माथि जस्तै गर्नुहोस्, 360 डिग्री अपन 144 इन्टु अहिले चाहिँ कतिले गुणान गर्ने? 56ले, बराबर कति भयो हाम्रो यो गुणान गर्दाखेरि 360 इन्टु 56 अपन 144 गर्दा 140 डिग्री चाहिँ हाम्रो यो आयो। त्यसपछि अर्को छ द्वितीय श्रेणी 32, द्वितीय श्रेणी छ, श्रेणी यहाँ चाहिँ हाम्रो श्रेणीको ठाउँमा छेडी भएछ, यो चाहिँ श्रेणी गराउनुहोस्। श्रेणीमा अब 360 डिग्री अपन 144 डिग्री इन्टु यो कति भयो? 32 गर्दाखेरि चाहिँ यसलाई क्यालकुलेट गर्नुभयो भने चाहिँ 360 इन्टु 32 अपन 144 गर्दा हाम्रो 80 डिग्री आउँछ। त्यसै गरी हाम्रो अन्तिम रहेको छ तृतीय श्रेणी, जुन चाहिँ 16 छ, 16 तृतीय श्रेणी भनेर, र यसलाई चाहिँ 360 डिग्री अपन 144 इन्टु कति छ 16 गर्दाखेरि चाहिँ यो आउँछ हाम्रो 40 डिग्री। भनेपछि हामीले के गर्यौँ भन्दाखेरि 360 डिग्रीमा हामीले कन्भर्ट गर्नुपर्ने थियो यो सबैलाई। अब यो जोड्नु भयो भने चाहिँ यो चारवटालाई जोड्दा 360 डिग्री नै पुग्छ र हामीले त्यो पाइ चार्टभित्र चाहिँ भर्न मिल्छ। यो चाहिँ सबैको डिग्री जोड्दाखेरि चाहिँ 360 डिग्री नै हुनुपर्छ। यो चाहिँ हाम्रो पाइ चार्टको नियम हो। र हामीले सुरुवात गरेका थियौँ यो सबैलाई जोडेर 40, 56, 32 र 16 जोडेर हाम्रो 144 भयो। 144 जनालाई 360 डिग्रीमा भाग लगायौँ, एकजनाको निकाल्यौँ भनेको एक एक नियमको प्रयोग गरेर 360 अपन 44 गऱ्यौँ र अब प्रत्येकको 40, 56, 32 र 16 गरेर हामीले एकजनाको यो थियो। अब 40को निकाल्ने बित्तिकै यो बढ्ने भयो। एकजनाको यति हुँदाखेरि चाहिँ 40ले गुणान गर्दाखेरि चाहिँ यो 40को आयो, 56ले गुणान गर्दा 56को आयो, 32ले गुणान गर्दा 32को आयो र 16ले गुणान गर्दा 16को आयो। र यसरी चाहिँ हाम्रो चारवटा डिग्री आयो। यो सबैलाई जोडेर हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो 360 डिग्री नै हुन्छ। भनेपछि अब यो सबैलाई हामीले वृत्तचित्रमा यो भरेर हेर्छौँ। यो चाहिँ हाम्रो वृत्तचित्र भनेपछि यो चाहिँ एउटा कुनै पनि चाप लिएर कम्पासले बनाउन सक्नुहुन्छ। यो हाम्रो वृत्त भयो। अब वृत्तमा भर्दाखेरि चाहिँ तपाईँहरूले यसमा जहाँबाट सुरु गर्दा पनि हुन्छ, तर प्राय गरेर चाहिँ हामीले नर्थ साइडबाट यो ठाडो माथिबाट चाहिँ भर्ने गरिन्छ र तपाईँहरूको किताबमा पनि हेर्न सक्नुहुन्छ, यो कुरा पाउनुहुन्छ। र यहाँबाट चाहिँ अब आधार रेखा यसलाई लिएर 100 डिग्री चाहिँ तपाईँहरूले यहाँबाट नाप्नु पर्यो। प्रोटेक्टर राखेर 100 डिग्री नाप्नुभयो भने चाहिँ तपाईँहरूको 100 डिग्री पहिलो यस्तो बन्छ। यो तपाईँहरूको 100 डिग्री के भयो, यो विशिष्ट श्रेणी, यो हाम्रो 100 डिग्री, अर्थात् यसलाई चाहिँ तपाईँहरूले नम्बर राख्न पर्ने हुन्छ। यसमा यहाँ डिग्री भन्दा पनि यसमा नम्बर राखिन्छ। यो 40 भनेर मैले दुइटै राखिदिएँ। यो 100 डिग्री आएको थियो, यो 100 डिग्री पनि छ र यो 40 भनेको चाहिँ हाम्रो तथ्याङ्क हो। यो 40 चाहिँ हाम्रो विशिष्ट श्रेणी भनेर चाहिँ लेख्न सक्नुहुन्छ। यो भयो हाम्रो पहिलो विशिष्ट श्रेणीमा।
100 डिग्री आएको थियो, 100 नापेको 100 डिग्री हो भने चाहिँ 40 भनेको चाहिँ यो हाम्रो तथ्याङ्क हो। यसमा चाहिँ तपाईँहरूले डिग्री नराखेर यो तथ्याङ्कलाई मात्रै राख्नुहोला। त्यसपछि अब अर्को 140 डिग्री छ। 140 डिग्रीको लागि यो आधार रेखा लिनु पर्यो। यो आधार रेखा लिएर तपाईँहरूले यहाँबाट चाहिँ 140 डिग्री नाप्नु पर्यो। यो 140 डिग्री नाप्दाखेरि तपाईँहरूको लगभग यति आउन सक्छ। यो चाहिँ तपाईँहरूले प्रोटेक्टर युज गर्नुहोला र यो 140 डिग्रीलाई चाहिँ हाम्रो यो 140 डिग्री भयो र यसको तथ्याङ्क हाम्रो 56 रहेको छ। यो 56लाई यहाँ राख्नुहोला, यो चाहिँ यसमा राख्नु आवश्यक छैन। त्यसपछि भनेको चाहिँ यो 80 भनेको चाहिँ अब यो आधार रेखामा चाहिँ प्रोटेक्टर राखेर 80 डिग्री खिच्नु होला। 80 डिग्री खिच्दाखेरि चाहिँ तपाईँहरूले यति पाउनुहुनेछ। यो भयो तपाईँहरूको 80 डिग्री र तथ्याङ्क छ तपाईँहरूको 32। र अर्को लास्ट भनेको चाहिँ अब बचेको नाप्नु परेन, यो चाहिँ हाम्रो 40 डिग्री छ र यसको तथ्याङ्क चाहिँ 16 छ। हाम्रो यो भयो विशिष्ट श्रेणी, यो भयो हाम्रो प्रथम श्रेणी, त्यसपछि हाम्रो यो भयो द्वितीय श्रेणी, र यो हाम्रो तृतीय श्रेणी। यसरी चाहिँ हामीले यो पाइ चार्ट बनाउने गरिन्छ। अब तपाईहरुलाई एउटा रहेको काम भनेको चाहिँ यसमा रङ भर्न सक्नुहुन्छ। यसको लागि छुट्टा छुट्टै रङ भर्ने अनि रङ भरिसकेपछि चाहिँ यसलाई डिनोट गर्न पनि बाहिर डिनोट गर्न सकिन्छ। तपाईहरुले रङ भर्दाखेरि चाहिँ यसको लागि छुट्टा भर्न सक्नुहुन्छ। जस्तो मैले अहिले यसलाई माइनसले भरिदिएँ भने चाहिँ अब यो माइनस भयो, यसलाई प्लसले भर्न सक्नुहुन्छ। अनि तपाईहरुसँग कलर छ भने कलर पनि लगाउन सक्नुहुन्छ। र यसलाई मैले इन्टुले भरिदिएँ अनि यसलाई चाहिँ मैले डिभाइडले भरिदिएँ भने चाहिँ यस्तो बनाएर भरिदिएँ भने यसलाई चाहिँ तपाईहरुले बाहिर बनाउन सक्नुहुन्छ। यो माइनस भनेको चाहिँ विशिष्ट श्रेणी हो भनेर यता बाहिर लेख्न सक्नुहुन्छ। यो चाहिँ डिनोट गर्ने तरिका हो। यो भयो प्लस, प्लस भनेको चाहिँ प्रथम श्रेणी अनि त्यसपछि यो श्रेणी भयो। अनि द्वितीय श्रेणीमा हाम्रो इन्टु छ, यो भयो इन्टुमा द्वितीय श्रेणी। त्यसपछि हाम्रो यो डिभाइडले चाहिँ हाम्रो तृतीय श्रेणी भनेर जनाउँछ। यो चाहिँ मैले एउटा डिनोट मात्रै गरेको, यो भयो हाम्रो तृतीय श्रेणी र यसलाई मैले सर्टमा लेखेको छु। तपाईहरुले चाहिँ यसलाई पुरा लेखेर यसलाई छेउमा यस्तो बक्स बनाएर चाहिँ राख्न सक्नुहुन्छ। यो मेन काम भनेको चाहिँ तपाईहरुले यो हिसाब गरेर चाहिँ यसलाई 360 डिग्रीमा कन्भर्ट गरेर प्रोटेक्टरले यो भर्नुपर्ने हुन्छ। यति काम गरिसकेपछि यस बुझ्नको लागि अर्थात् तथ्याङ्कलाई पढ्नको लागि चाहिँ यसको प्रयोग गरिन्छ। मेन काम भनेको चाहिँ तपाईहरुको हिसाब गरेर सबै टोटल गर्ने, टोटलबाट 360 मा डिभाइड गर्ने हो। त्यसैले 360 डिभाइड बाई टोटल गर्ने, त्यसपछि प्रत्येकको छुट्टा छुट्टै शीर्षकको लागि चाहिँ यसरी डिग्री निकालेर यो भर्नुपर्ने हुन्छ। यो भयो हाम्रो प्रश्न नम्बर 1 र यो चाहिँ हाम्रो नम्बरमा थियो भने चाहिँ अब हामी चाहिँ प्रतिशतवाला गर्छौँ। त्यसै गरी हाम्रो अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 2 र यो चाहिँ हामीलाई प्रतिशतमा दिएको छ। दिएको तालिकामा एउटा परिवारको आम्दानी दिएको छ, यसलाई वृत्तचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ र शीर्षक र प्रतिशत भनेर यसरी दिएको छ। शीर्षकमा तलब, कृषि, व्यापार र घरभाडा गरेर चारवटा शीर्षक दिएको छ भने तलब 30% रहेछ आम्दानी, कृषिबाट 10%, व्यापारबाट 45% र घरभाडाबाट 15% रहेछ। र यो सबैलाई हेर्नुभयो भने चाहिँ यो जहिले पनि 100%मै दिन्छ। यो चाहिँ प्रतिशतमा भएको हुनाले यो 100% नै हुन्छ। त्यसैले यो 100%लाई हामीले अब त्यो पाइ चार्टमा बनाउँदाखेरि चाहिँ 360 डिग्रीमा डिभाइड गर्छौँ। यो 30%, 10%, 45% र 15% भनेको चाहिँ यो छुट्टा छुट्टै डिग्री निकालेर त्यो पाइ चार्टमा भर्छौँ। प्रश्न नम्बर 2 मा हाम्रो जम्मा हुन्छ 100%, शीर्षक जम्मा, शीर्षक प्रतिशत बराबर 100 छ र यो भनेको चाहिँ हाम्रो 100% बराबर चाहिँ 360 डिग्री हुन्छ। 1% हामीले अगाडि जस्तै गरेर निकाल्छौँ। 1 भनेको चाहिँ 360 डिग्री अपन 100 भयो। र अब चाहिँ हामीले यो एउटा आइसकेपछि अब यसलाई सानो बनाएर गर्न पनि सक्नुहुन्छ। 360 अपन 100 भनेको चाहिँ यो 36, यो 0 0 काट्नुभयो भने चाहिँ 36 अपन 10 पनि हुन्छ र नभए यसलाई चाहिँ यत्तिकै राखेर हामीले अगाडि 1 नम्बरमा गरे चाहिँ गर्न सकिन्छ। अब चाहिँ तपाईँहरूले तलबको लागि निकाल्नुहोस्। तलब 30% को लागि बराबर 360 डिग्री अपन 100 इन्टु कति भयो, 1 को लागि 360 अपन 100 हुँदा 30% को लागि 360 अपन 100 इन्टु 30 ले गुणन गर्नु पर्यो। यो गर्दाखेरि चाहिँ 108 आउँछ। यो 108 डिग्री भयो। 360 इन्टु 30 अपन 100 गर्नुभयो भने चाहिँ 108 आउँछ। यो भयो तलबको लागि। त्यसपछि हाम्रो अर्को छ कृषि। कृषि कति छ हाम्रो 10% छ। 10% बराबर 360 डिग्री अपन 100 इन्टु यो कति छ हाम्रो 10% भनेपछि 10 गर्दाखेरि यो 360 इन्टु 10 अपन 100 गर्दाखेरि चाहिँ 36 डिग्री चाहिँ यो आउने भयो। त्यसपछि अर्को छ हाम्रो व्यापार। व्यापार अनि व्यापारको चाहिँ छ 45%, 45% बराबर 360 डिग्री अपन 100 डिग्री, सरी 100 इन्टु हाम्रो कति छ 45 डिग्री, 45% छ। त्यसैले 45 ले गुणन गऱ्यौँ। यो 360 इन्टु 45 अपन 100 गर्दाखेरि चाहिँ हाम्रो 162 डिग्री आउँछ। यसलाई 360 लाई 45 ले गुणन गरेर 100 ले भाग गर्न सक्नुहुन्छ। र अर्को लास्ट छ हाम्रो घर भाडा। घर भाडाको आम्दानी चाहिँ कति छ भन्दा 15% छ। 15% त्यो भनेको चाहिँ 360 डिग्री अपन 100 इन्टु 15 गर्दाखेरि चाहिँ हाम्रो आउँछ 54 डिग्री। यो भयो हाम्रो सबैको लागि छुट्टा छुट्टै डिग्री भयो। हामीले सुरुमा यो सबैलाई जोडेर हेर्दाखेरि चाहिँ 100% पायौँ। 100%लाई 360 डिग्रीमा भाग लगाउनु पर्ने थियो भनेको चाहिँ हामीले वृत्तचित्रमा प्रस्तुत गर्नको लागि 360 डिग्रीमा कन्भर्ट गर्नुपर्ने हुन्छ। र 1% भनेको 360 अपन 100 भयो। र अब तलब थियो 30% आम्दानी, जुन चाहिँ 360 अपन 100 इन्टु 30 गऱ्यौँ। 1% भनेको यो थियो भने चाहिँ 30% हुँदाखेरि बढ्ने भयो, त्यसैले यो चाहिँ 108 आयो। फेरि 10% कृषिमा थियो, कृषिको आम्दानी थियो 360 अपन 100 इन्टु 10 गर्दा 36 डिग्री आयो। व्यापार थियो 45% आम्दानी, 360 अपन 100 इन्टु 45। हामीले केही गरेका छैनौँ। यो निकालिसकेपछि चाहिँ हामीले यो जति यो प्रतिशत आम्दानी थियो त्यही आम्दानीले चाहिँ यो 360 अपन 100लाई गुणन गरेर डिग्री निकालेका छौँ। र घर भाडा थियो 15% बराबर 360 अपन 100 इन्टु 15 गर्दाखेरि 54 डिग्री आयो। अब यो चारवटै डिग्रीलाई जोड्नुभयो भने चाहिँ यसको मान हुन्छ 360 डिग्री, जोडेर हेर्न सक्नुहुन्छ। र अब हामीले चाहिँ वृत्तचित्र बनाउँछौँ। कम्पासले वृत्तचित्र बनाउनुहोस्। त्यसपछि तपाईँहरूले एउटा कुनै पनि स्थानबाट आधार लिएर अब यो डिग्रीहरू भर्न सक्नुहुन्छ। यो डिग्रीहरू भर्दाखेरि चाहिँ तपाईँहरूले यो 108 डिग्री पाउनुहोला। त्यसपछि यसमा आधार, यो यसलाई आधार रेखा लिएर तपाईँहरूले फेरि 36 डिग्री खिच्नुपर्ने हुन्छ। 36 डिग्री खिच्दाखेरि चाहिँ यति सानो पाउनुहोला। यो हाम्रो 108 भयो, यो 108 डिग्री, 36 डिग्री। र यो व्यापार रहेको छ 45%, जुन चाहिँ 162 डिग्री छ। 162 भनेको चाहिँ तपाईँहरूले 180 हुँदाखेरि यो सिधा हुन्थ्यो भने चाहिँ 162 हुँदाखेरि चाहिँ अलिकति यो सिधाभन्दा अलिकति कम हुन्छ। भनेपछि यो तपाईँहरूको 162 डिग्री भयो र यो तपाईँहरूको बचेको चाहिँ 54 डिग्री हुन्छ। तपाईँहरूले प्रोटेक्टर युज गर्न सक्नुहुन्छ। यो युज गर्दाखेरि चाहिँ तपाईँहरूले यस्तै फिगर चाहिँ पाउनुहुन्छ। यो 108 डिग्री भनेको चाहिँ यो थियो तलब। तलब चाहिँ तपाईँहरूको यो 30% थियो, 30%। त्यसपछि यो हाम्रो अर्को थियो कृषि। कृषिमा चाहिँ हाम्रो 36 डिग्री आयो, जुन चाहिँ हाम्रो 10% आम्दानी थियो।
त्यसपछि यो भयो हाम्रो व्यापार र यसमा चाहिँ हाम्रो 45 डिग्री थियो, 45 डिग्री, सरी 45% हो यो, 45% 162 डिग्री। र यो भनेको चाहिँ हाम्रो घर भाडा थियो। घर भाडाबाट चाहिँ हाम्रो 54 डिग्री आयो, जुन चाहिँ हाम्रो 15% आम्दानी थियो। यो यसलाई चाहिँ तपाईँहरूले डिग्रीभित्र नलेखेर यो तथ्याङ्कलाई भित्र राख्नुहोला र तपाईँहरूले अगाडि जस्तै कलर गर्न सक्नुहुन्छ। यसलाई पनि मैले अहिले प्लस, यो माइनस, यो चाहिँ सबै भर्नुपर्ने हुन्छ। यो तपाईँहरूले आफ्नो छुट्टा छुट्टै कलरले भर्न सक्नुहुन्छ, रातो, पहेँलो, हरियो, निलो गराएर चाहिँ आफ्नो कलरहरूले चाहिँ यसलाई भर्न सक्नुहुन्छ, जुनसुकै भर्दा पनि हुन्छ। र यो हाम्रो यसलाई इन्टुले भरेँ मैले र यो चाहिँ हाम्रो यसरी डिभाइड जस्तो लाइनले भर्दाखेरि चाहिँ अब यसलाई चाहिँ अगाडि जस्तै गरेर डिनोट गर्न सक्नुहुन्छ। यो प्लस भनेको चाहिँ तलब, त्यसपछि माइनस भनेको चाहिँ हाम्रो यो रङ, यो प्लस माइनस लेखे पनि यो चाहिँ रङ हो भनेर बुझ्नु होला। यो माइनस भनेको चाहिँ हाम्रो कृषि भयो, त्यसपछि व्यापार हाम्रो इन्टु भयो र हाम्रो लास्ट भनेको चाहिँ डिभाइड जस्तो यस्तो रङ चाहिँ हाम्रो घर भाडा भयो। यसरी चाहिँ तपाईँहरूले यो पनि बनाइसकेपछि चाहिँ बल्ल तपाईँहरूको यो हिसाब पुरा कम्प्लिट हुनेछ। हाम्रो दुईटा हिसाब गऱ्यौँ हामीले, एउटामा हाम्रो अङ्कहरू दिएको थियो भनेको नम्बरहरू दिएको थियो भने एउटामा प्रतिशत दिएको थियो। दुइटैलाई कम्पेयर गर्दाखेरि चाहिँ यसमा पनि हामीले जम्मा निकाल्नको लागि सबै जोड्यौँ, यसमा निकाल्नको लागि यसमा जम्मा निकाल्न पनि हामीले सबै जोड्यौँ। यो प्रतिशत जहिले पनि 100मै आउँछ, जतिवटा दिए पनि 100% भन्दा बढी चाहिँ हुँदैन। र यो चाहिँ अङ्क चाहिँ ख्याल गर्नुपर्ने हुन्छ, यो चाहिँ कम अथवा बढी आउन सक्छ। र यो बराबर हाम्रो 360 डिग्री हुन्छ। यो जम्मा बराबर 360 डिग्री गर्नु र जम्माले 360 डिग्रीलाई भाग गरेर छुट्टा छुट्टै शीर्षकको निकाल्नुहोस्। त्यसपछि त्यो आएकोलाई यो पाइ चार्ट अर्थात् वृत्तचित्रमा चाहिँ प्रोटेक्टरको युज गरेर यसलाई प्रस्तुत गर्नुहोस् र यो यसमा कलर भरेर यसरी बाहिर पनि डिनोट गर्नुपर्ने हुन्छ। यो भयो हाम्रो वृत्तचित्रको हिसाबहरू।